प्रहरीका डिएसपीले रवि लामिछानेको अन्तिम इच्छा नै सोधे नि, के भयो यस्तो?
झुकिया झुकिया हो,
अन्तिम इच्छा भनेर झुकिएको हुन् प्रहरी अधिकारी।
झुकिएको कि त टङ स्लिप कि त झुकिया। दुर्गा प्रसाईलाई एक्लै भेटे पछाडि अन्तिम इच्छा सोधे हुन्छ भनेर छोडिदिएको थियो होला। दुर्गा प्रसाईले यतिखेर मेरो ज्यान सरकारबाटै असुरक्षित छ भनेर भन्नु, अनि डिएसपीले यो शब्द रवि लामिछाने पक्रिन जाँदाखेरि सोध्नु, जुन मृत्युदण्ड दिनुभन्दा अगाडि बोल्ने शब्द हो होइन। भने पछाडि अब कता कता दुर्गा प्रसाईले भनेको कुरो ठिक हो कि प्रहरीले आदेश त्यही थियो, प्रहरी पक्रिन गएको अर्को खोज्दै हिँडे, यो यसमा दौडिनु पर्यो, फैसला आउने बित्तिकै कुद्नु पर्यो नि त। कुद्दाखेरि हतारमा त्यही भनिहाल्यो कि भनेर नि।
भनेको दुर्गा प्रसाईलाई चाहिँ त्यसो सोध भनेर प्रशिक्षण थियो भन्न खोज्नु भयो प्रहरीहरूलाई।
एकदम होइन, मलाई कि त एउटा जिब्रो चिप्लियो
एउटा
डिएसपीको होइन, मान्छेले बोल्दाखेरि कहिलेकाहीँ अर्थको अनर्थ लाग्ने शब्दहरू उच्चारण हुन्छ नि त, हामीले गफ गर्दै पनि हुन्छ नि त्यो होइन। धेरै बोलिरहने मान्छेका अब केही न केही कुराहरू त चिप्लिन्छन् नि त होइन, चिप्लिने अथवा सामान्य रूपमा लागेको हुन्छ, तर त्यसको पछाडि गम्भीर परिणाम हुन्छ नि त, त्यस्तो कुराहरू हुन्छ। त्यो एउटा, त्यो चाहिँ अब सामसायिक रूपले हेर्नु। अर्को समय कस्तो भने यतिखेर दुर्गा प्रसाई फेसबुक मार्फतबाट लाइभ आएर म बाध्यताले भाग्न पर्ने भयो, मलाई सिद्ध्याउने नियत थियो भनेर उनी भन्नु, यता सुरक्षाकर्मी यस्तो अन्तिम इच्छा सोध्नु जुन मृत्युदण्डभन्दा अगाडि सोधिन्छ, अनि यी फरक ठाउँमा बोले कि क्या हो, दुर्गा प्रसाईले जे भन्दैछन् त्यो सत्य बोल्दैछन् कि क्या हो भन्ने ठाउँको प्रश्न उठेन होइन। नत्र त्यो शब्द के का लागि, जुन नेपालको कानुनमा त्यो शब्दै छैन। प्रहरीले अन्तिम इच्छा सोध्ने ठाउँ
त्यो त फाँसी दिनुभन्दा अगाडि सोधिन्छ अन्तिम इच्छा भनेको त।
सोधिन्छ, जुन देशमा फाँसीको सजाय नै छैन
रवि लामिछानेलाई सोधियो।
सोधियो
जस्तो रवि लामिछानेलाई साँच्चीकै चाहिँ अन्तिम इच्छा सोध्नु साँच्चीकै सोधेकै हो भनेदेखि रवि लामिछानेले यदि भन्नै परेको भएदेखि चाहिँ के हुन्थ्यो होला रवि लामिछानेको अन्तिम इच्छा?
होइन। रविलाई अब उनले के भन्थ्यो भने, उनले चाहिँ के भन्थ्यो, मलाई चाहिँ सोध्या भएदेखि मलाई त शेरचन्द अगाडिको हिटिङ थेरापी ताप्न मन छ भन्थे,
यसो कल्पना गर्नु त। त्यो भनेको के?
पशुपतिमा लिएर गएर हिटिङ थेरापी त्यहाँ ताप्न मन छ भन्थे। यति भयो गनाए व्यापक होइन, जसले पनि जानै पर्ने हो, ढिल जाँड भिन्नै कुरो, मारेर लिएर गएर चाहिँ होइन पोल्ने, यिनलाई काल आइदिए हुन्थ्यो भन्नुसम्म मात्रै पुकार गर्नु त हो नि हामीले, त्यही इच्छा छ भन्थे।
औ जस्तो नि आज
अनि यिनीहरू किर्नी फेरि फेरि बाँचिहाल्थे, मलाई कसैले मार्दैन थियो, म आफू जोगिने पनि बाटो हुन्थ्यो।
जस्तो नि शनिबार रासोपाको चितवनमा भेला थियो, त्यसको पूर्व सन्ध्यामा रवि लामिछाने पक्राउ पर्नुभयो।
त्यो चाहिँ हिजै सरकारले उताबाट आदेश आउने बित्तिकै देशको उप प्रधानमन्त्री जस्तो मान्छे अस्ति मात्रै त्यो पार्टी सभापति सम्हालिसकेका, फेरि उनी आज सम्बोधनमा जाने चितवनमा, र अर्को उनले केही पोल खोल्छु पनि भन्नु, त्यो अवस्थामा अदालतको आदेश आइपुग्ने बित्तिकै होइन जरुरी पक्राउ पुर्जी, होइन जरुरी पक्राउ पुर्जी उही घरमै गएर साइन गरेर जानु चाहिँ आज केही नबोलुन् भन्ने हिसाबले त्यो आर्काइभमा नबसोस् भनेर त्यो दौड्या हुनसक्छ सरकारले।
भनेपछि मानव अधिकार उल्लङ्घन भयो, राति राति मान्छे सुतिरह बेलामा।
त्यो एउटा। अनि त्यो त हुँदैन, त्यो त अपराध भइसके त्यो यतापट्टि अदालतले छेकथुनको लागि निर्णय गरेका ठाउँमा अदालतले जेल पठाएकोलाई मानव अधिकारको हनन हुँदैन। त्यो मानव अधिकार हनन त भइहाल्यो नि, जेल जानु हाल्नु भन्ने विषय पछाडि त अदालतले मानव अधिकार हनन गरेछ त, मान्छे त घुमिफिरी खानुपर्ने जात हो नि, त्यसलाई यहाँको मानव अधिकार होइन, त्यसलाई त त्यसरी लिन पाइन्न।
अब भन्नु त अब रासोपाको राजनीति कसरी अगाडि बढ्छ भन्नु त अब मान्छेले चाहिँ कति के भन्छ, अब रासोपाले राजाको मुद्दा नबोकिकन रासोपाको मुद्दा नबोकिकन रासोपालाई सुखै छैन, यो व्यवस्था बदल्नुपर्छ, रासोपाले त्यो अभियान अगाडि बढाउनुपर्छ भनेर भन्छन्।
अस्ति भन्या त हो नि, अस्ति भन्या त हो नि, अस्ति भन्दाखेरि केही समय पखौँ भनेर भने तिन गुणे विवादास्पद भयो। अनि त्यस पछाडि गएर यिनीहरू दुई चारजनाले कसले फकायो, रवि लामिछानेले म बदलवादी भनेर धोती खोलेर देखाइहाले, थाहा पाइहाल्नुभयो, भाले नै रहेछ भने चिनिहाले मान्छेले होइन। त्यो गरेर गएको, आज कराउने भन्ने कार्यक्रमै थियो, थिएन र भने रासोपाले स्वयं डिसिजन यथार्थमा लिन सकेका देखिएन होइन। रवि लामिछानेको उग्र आकाङ्क्षा के होइन, अति महत्त्वाकाङ्क्षी भएको हुनाले यो दिन आयो। उसको महत्त्वाकाङ्क्षीलाई सोह्रै आना गलत थियो म भन्नै सक्दिनँ। त्यतिको महत्त्वाकाङ्क्षा भएको थिएन भने यो 21 सिट आउँदैन थियो होइन। सबै ढकढक छोडेर आएर लुई लुई अगाडि बढेर पार्टी नखोलिदिया भए के हो के हो भनेर जाहिर खाएर बस्दिया भए त 21 सिट आउँदैन थियो नि। एक अब त्यसलाई पनि गलत थिएन भनौँ भनेदेखि न अरू 10-20 जना स्वतन्त्र सांसदहरू छुट्टै किसिमले आउँथे कि रासोपाले स्वतन्त्र भन्ने शब्द नचोर्दै आउनाले त्यसबाट सदना झन् अर्को अन्य किसिमका मान्छे पनि प्रवेश पाउँथ्यो होला नि कि, त्यो पनि भन्न सकिएन किनभने भइसकेको काम भयो त्यो हुन्छ। अनि रासोपाले अब आफ्नो किता क्लियर गरेर लिएर जानुपर्छ। यो व्यवस्थामा यो व्यवस्थाका व्यवस्थापकहरूलाई एक एकलाई नछोड्ने गरी के अगाडि बढ्नु पर्यो, सडक सदन दुइटै च्यापेर एक एक प्रश्न उठेका चिजहरूको उत्तर नपाएसम्म बस्नु पर्यो। होइन भने यो दुई जिब्रे पाराले रासोपाबाट आश गर्नु हुँदैन जनताले।
रवि रासोपाको अहिले दुईटा जिब्रा
दुईटा जिब्रे पारा हुनु लाग्यो अब यो एउटा लाइन अहिले व्यवस्थामा
यही व्यवस्थाका विषयमा, गणतन्त्र कि राजतन्त्र भन्ने विषयमा
जेसुकैमा होस् न, अब अहिले सदना झगडा परेको छ राज संस्था र राजा सहित र राजा रहितमा, त्यसमा पनि राजा सहितकोले नि लिँदैन राजा रहितकोले नि लिँदैन।
रासोपालाई
रासोपालाई देखिहाल्नुभयो, बैठकमा पनि बोलाउँदैन। सदना दुईजना झगडा गर्छन्, विपक्षी हो बोल्या सुनिँदैन, उसको अवधारणा कता कता भन्ने कुरामा छ हो। अनि व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनौँ, अवस्था परिवर्तनका आधार लिएर आएर पेस गर्दैन। गाली मात्रै गर्नलाई त हामी छँदैछौँ नि युट्युबमा गएर बोल्ने। सदना बोल्नेले त कानुन बनाउने ठाउँ बोल्नु पऱ्यो नि त, एजेन्डा सहित पेस गर्नु पऱ्यो नि।
एजेन्डा छ त्यसो। अब जस्तै मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि रासोपा रवि लामिछानेको दल राज संस्था मुद्दामा राज संस्थाको मुद्दा बोकेन भनेदेखि अब सक्छन् यिनीहरूलाई भनेर भन्छन् कि मान्छेहरू चाहिँ।
त्यो त अटोमेटिकली हो नि। अस्तिको
गणतन्त्रवादीहरूले अहिलेका ठुला दलहरूले राज संस्था पक्षमा रासोपा नउभिने हो भनेदेखि रासोपा सक्छन् भनेर भन्छन्।
अब यिनीहरूको भन्दा फरक धार लिएर फरक मान्छेहरूलाई कमिटेड नगर्ने भनेदेखि रासोपा होइन, त्यो पनि हामीले एकचोटि देखेकै हो भनेर फिल्म हेर्दाखेरि हिरो र हिरोनी भिलेन मात्रै हो सुरुदेखि अन्तिमसम्म देखिने।
त्यसमा सत्यता देख्नुहुन्छ तपाईँ?
बिचका पात्रहरू भने कसैका 3 सिन, कसैका 5 सिन, कसैका 10 सिन त्यति हो आउने।
आउनै सकिन्छ।
बरु चङ्खे सङ्ख्यहरू बेला बेला देखा परिरहेछन् होइन, क्याबिनेट कलाकारहरू बेला बेला देखा पर्छन्, अन्य पात्रहरूको धेरै कम सिन हुन्छ भनेदेखि यो रासोपा पनि त्यस्तै, नेपालको राजनीति रासोपाको हालत त्यही हुन्छ,
त्यस्तै हो नेपालको राजनीतिमा रासोपाको हालत त्यस्तै हो। फिल्ममा आएको 3 सिन जस्तो मात्रै हुन्छ।
त्यो हुनसक्छ। किनभने यिनीहरूले क्लियर होइन राज संस्थामा उभिनुपर्छ भन्ने छैन, एजेन्डा यिनीहरूको भन्दा फरक र क्लियर हुनुपर्छ।
यदि राज संस्थाको मुद्दामा उभिएन भने चाहिँ के हो? अनि यो त गणतन्त्रवादी,
यो गणतन्त्रवादी भनेर एक काङ्ग्रेस जस्तो सांसदवादी भनौँ भनेदेखि यसमा विकल्प आउँदैन। अस्ति
अहिले उनीहरू गणतन्त्रवादी थियो हुन् रे, तर अहिले भएका यी गणतन्त्रवादी जस्तो होइनन् रे।
एडभान्स डेमोक्रेसी भनेर त्यो मैले सिकाइदिए चिटचोर लिएर गएको पाठ पढाउनु पऱ्यो नि त 21 जनालाई। स्वागत Nepal, right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने
तपाईँले भनेको चोरेको कार्यकारी राष्ट्रपति होला।
त्यो विधान पेस गर्नु पर्दैन। अदालतको राइट टु रिजेक्टको अदालतको निर्देशनात्मक आदेश छ, त्यो आदेशलाई कार्यान्वयन गर्नु पर्यो भनेर टेबल गराउनु पर्दैन। राष्ट्रपालले त स्वीकार नि त पार्टी दर्ता गर्दा दिन, उसको पार्टीको एजेन्डा भएको छ नि त, होइन? राष्ट्रपालको एजेन्डामा छ कि छैन? एडभान्स डेमोक्रेसीमा पाइला चालोस् न उसले। सांसदले मन्त्री हुन नपाउने, स्थानीय निकाय सम्पूर्ण निर्दलीय हुनुपर्ने, स्थानीय निकायमा जो छ त्यसैले उठ्न पाउने गरी, होइन? स्थानीय निकायमा दाजुभाइलाई किन फुटाउने दल दल भनेर? अनि स्थानीय निकायको गाउँ विकास गर्नलाई नेतालाई घुस दिएर टिकट किन किन्न पर्ने? यो व्यथिति छ नि यहाँ। त्यो व्यथिति हटाउँ, स्थानीय निकाय निर्दलीय गरौँ, त्यो एजेन्डा बोकोस्, होइन? हामी पनि साथ दिन्छौँ। संसदले मन्त्री हुन नपाउने, हिजो उसले पार्टीको एजेन्डा बोक्या हो, हामी पनि साथ दिन्छौँ। जनताको प्रतिनिधिले आफूले लाभको पद पाएन भने उसले खान पाउँदैन, लाभ लिन पाउँदैन। आफूले घुस खान पाएन जनता प्रतिनिधिले भने अर्कालाई खान दिँदैन।
र वास्तविक जनताको प्रतिनिधि भनेको जनताबाट निर्वाचित व्यक्ति नै हो। जनताबाट निर्वाचित व्यक्ति नै जनताको प्रतिनिधि हो। त्यो जुन बालिक मताधिकारबाट हुन्छ, ऊ जनतासँग जवाफदेही रहन्छ। उसले लाभको पद पाएन भने उसले जनताको हित गर्छ। स्थानीय निकायमा निर्दलीय गऱ्यो भने हरेक दलका 5 जना 7 जना मान्छेहरू छन्, यिनीहरू दलको सेवा गर्न छोडेर समाजको सेवा गर्न थाल्छन्। एउटा दलका 4 जना 5 जना होइन, पालिकामा 10 जना 20 जना त एउटै दलका 10 जना दावेदारहरू छन् मेयरको, होइन? अनि त्यस पछाडि गएर मेयरको अथवा अध्यक्षको दावेदार 10 जना छन्। 3टा 4वटा दलबाट 40 जना मान्छे, 40 जना मान्छे गाउँमा समाजसेवी भयो भने नि एकजना मान्छेले पनि दुःख पाउँदैन गाउँमा। अहिले 40 जना नेताको सेवी भए, जम्मै जनताले दुःख पायो स्थानीय पालिकामा, जम्मै जनताले।
होइन भनेको रासोपासँग
त्यो यस्ता एजेन्डा बोकको फरक। राजा चाहिँ ठिक छ, राजाको एजेन्डामा बहुमत पुग्छ, राजाको एजेन्डा बोकोस्।
उन्नत
बहुदलीय व्यवस्थामा के यो अहिलेको गणतान्त्रिक व्यवस्थामा क्षमता पुग्छ त्यही बोक, यसका सुधारका एजेन्डा बोक आऊ त्यसरी।
गणतन्त्र,
होइन भने ओलीको जस्तो खुरापाती राजनीति गर, रवि लामिछाने गएर थन्काइदेऊ, दाल भात खान पाइहाल्छ, मजाले बसिहाल्छन्, होइन? प्रक्रिया पुगे पछाडि आउने हो। दोस्रो रवि लामिछाने यहाँ बसेर जय शम्भो आयो कम्बो भन न सदना, कम्बोडियाको छानबिन नभएसम्म बजेट ल्याउनु नदेऊ र पर्सि नीति तथा कार्यक्रममा अवरोध टाँगा राखेर बस न, टाँगा अडाएर होइन, चोरेर पास गर्नु न, चोरेर पास गरोस् न उसले, लाजको कुरो।
तर एकैछिनले के हुन्छ र अब?
अनि त्यति हुँदै गए पछाडि अनि अब हाम्रो मनकारी छ गिरिबन्धु ओली, होइन? उसले त दिन्छ नि केही आधार, होइन? हिजो उसलाई कोइरी साट्दा दिन त्यो बाल्गिन खाँडसँग लेनदेन भयो, साटासाट भयो, मुसेदाई र यम अधिकारी साटासाट भयो, भएन? भोट साटासाट भयो प्रचण्ड र उसँग, पद साटासाट भयो देउबा र आर्जु र उसँग, ढकनछाप सरकार पनि बनाइयो, होइन? त्यही भए पछाडि कम्बोडिया तिमीहरू नकरौ केटा हो, रवि तिमीहरू लैजाऊ भनेर साटा न केटा हो भने होइन त मैले, मलाई कम्बोडिया छोडिदेऊ, रवि तिमीहरूलाई लिएर जाऊ भन्थ्यो।
तपाईँले आइडिया दिनुभयो रासोपालाई।
अब न कम्बोडिया बोल्न सकेको छ, न भ्रष्टाचारको फाइलको एउटा एउटा शब्दहरू राखेको छ, युट्युबमा बोलेर हामीले बोले जस्तै त छ नि त्यहाँ सदना। ड्याङ ड्याङ प्रस्ताव राख्ने, 500 हजारको नोट हटाऊ, सिङ्गल खाता बनाऊ, होइन? ल नोट हटाउन सकेनौ अहिले, एक व्यक्ति एक खाता बनाउनेमा लिएर जाऊ, त्यतिमा मात्र लिएर गए पछाडि मान्छेको स्रोत देखिन्छ। डिजिटल करेन्सीमा लिएर जाऊ, नोट हुँदैन, खाता देखिन्छ, हो? पारदर्शी तरिकाले घुस खाइँदैन, पारदर्शी तरिकाले साँची राखेर घुस खाइन्छ, प्रमाण राखेर घुस खाइन्छ। अहिलेसम्म घुस खाएको भ्रष्टाचार गरे मान्छेको प्रमाण के छ?
अब जस्तो नि अब नेपालको राजनीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ भने त अब तिनवटा किताब भयो, एउटा रवि लामिछानेको एउटा किताब, अब ओली देउवा प्रचण्डहरूको एउटा किताब, राजसंस्था पक्षधरको एउटा किताब।
यो छ नि, यो कित्ता काठ यताउति आलु रोप्ने कित्ता हुन्थ्यो नि, त्यस्तो भए फल लाग्थ्यो। गोलभेडा रोप्ने प्लट हुन्थ्यो नि, त्यस्तो भए फल लाग्थ्यो, होइन? यसमा खानकिराहरू खाद्य सुरक्षा हुन्थ्यो, होइन? यो त धेरै राम्रो छ। पुस के शिशिर ऋतुको वसन्त नआउँदै हेमन्त सिद्धिसकेपछिको हेमन्त शिशिरतिरको यो त फुलबारी, अनेक थरी फुल, सयपत्री बोट मरेर कालो भएको हो, अनि गुलाब कोपिलै नलागेको, गुराँस माकुराले जालो लागेको, यो त त्यस्तो फुलबारी हो नि त यो गणतन्त्र त। अहिलेको यो गणतन्त्र होइन नि, यो सबै झुक्याएको हो नि त जनताले।
होइन जे जे भए पनि तर तिनतिर मान्छेहरू किताकार भयो नि त।
यसको नाम गणतन्त्र हो।
अब
यो गणतन्त्र हटाउँ, यो गणतन्त्र होइन, गणतन्त्र होइन यो, न राजतन्त्र, यो गणतन्त्र, यो वैधानिक सामन्तवाद हो।
होइन, अब जस्तै राजसंस्था पक्षधरहरू नेपालमा राजसत्ता जसरी पनि स्थापना गर्नुपर्छ भन्छन्, गणतन्त्र पक्षधरहरू जो ओली देउवा प्रचण्ड एमाले कङ्ग्रेस माओवादी यो व्यवस्था जोगाउनुपर्छ भनेर भन्छन्। अब राजसभा यी दुइटैसँग सहमत छैन क्या।
यहाँ सुन्नुहोस्, राजालाई राज्य सत्तामा फर्किनका निम्ति राजा चाहियो हो। यी गाडीहरूलाई खाइपाई आएको छोड्न गाह्रो भएको होइन। गणतन्त्र जोगाउनलाई राज संस्था आउनु नदिनलाई सबैभन्दा सजिलो उपाय छ त, मैले 50 चोटि भनिसकेँ त। पाँचवटी स्वाइनलाई घर लिएर जाऊ, यिनका पाँचवटी स्वाइनी झिकेर घर लिएर जाऊ न, यिनका स्वाइनी किन राख्ने भने यहाँ अहिले रतली खेलाएर अब सेरेकी बुढी झिक्देऊ होइन, सेरेकी बुढीलाई निकालिदिनु, त्यो एनजिओ चलाएर खान्छ, खाँचो छैन, बुढो भएको लोग्ने छ, पानी तताएर खुवाउँछ। अहिले लोग्नेलाई घर छोडेर हिँडेको हिँडै हिँडेको हिँडै छोरा बुहारीका भरा, छोरा बुहारीको हनीमुन पिरियड छ होइन, त्यस्तो छ, त्यसलाई घर पठाइदेऊ, बुढा सेवा गर्छ। उतापट्टि अहिले एकोहोरो एक्लै दिनभरि घर बस्नु परेको छ होइन, त्यो शरणार्थी के भुटानी खाँडलाई त्यो शरणार्थी त्यो खाँड झिकेर लैजाऊ। अनि त्यो वामदेवको किचकिच किन सहिरहेको छौ, वामदेव छोडिदेऊ, बुढी झिकिदेऊ होइन, एकजना तलब आइहाल्छ, खाना पाइहाल्छ, त्यसो घर खानाले मर्दैन। अर्को शङ्कर पोखरेलको त्यसले तलब खाइहालिछ, त्यसै बुढीको किन चाहियो, यिनीहरूलाई सदनबाट निकालिदेऊ। अर्को ईश्वर पोखरेलको उसलाई घरमा लिएर जाऊ, आफैले भाँडामाझ भन्नु, धारो खोल्दाखेरि पैसा झर्छ होइन, उसको त पानी ट्याङ्कीमै पैसा छ नि त, किन चाहियो किन चाहियो, निकालिदेऊ न। अनि यो समानुपातिक हो कि हो कि जस्तो बन्छ नि त। अनि त्यो यो श्रीमती पातिक भयो, यो श्रीमती पातिकलाई समानुपातिक जस्तो बनाऊ, सुधारको ठाउँ खोज। अर्कोचोटिदेखि उठ्दैन भन शेरचन्द ओली, अर्कालाई कम्पिटिसन गर्न देऊ।
त्यस्तो भने व्यवस्था जोगिन्छ।
त्यस्तो भयो भने कम्तीमा जनतालाई के आश पलाउँछ नि त।
राजसंस्था पक्षधरहरू यसरी सलह पर्दैन।
जे घाँडो त्यही होइन, घाउकोमा पाप्रो मात्र लाग्यो भने पनि घाउ निको हुनु पर्दैन के, खाटा बसेर आयो भनिन्छ क्या, निको हुन्छ अब त खाटा बस्न थालो भन्छ नि त, सुधार भयो भन्न थालिन्छ नि त। अब 2-4 दिनमा डिस्चार्ज हुन्छ होला भन्छ नि त हस्पिटल गएको मान्छेले। अहिले त ओखतीले मात्रै भन्ने मान्छे घ्यार घ्यार गरे गरे गर्ने, ओखतीले मात्रै भन्ने मान्छे घ्यार घ्यार गरे गरे गर्ने, त्यो भयो नि त। त्यो सुधारका कार्यक्रम खोज होइन। व्यवस्था कुनैमा पनि गलत हुँदैन, गलत व्यवस्थापक हो। राजा भए नि हुन्छ, या मोनार्की भए नि चल्छ, डिक्टेटरसिप भए नि चल्छ, कम्युनिजम भए नि हुन्छ, डेमोक्रेसी भए नि हुन्छ।
र चलाउने मान्छे सही हुनु पर्यो।
तर त्यो मान्छेले त्यो आफ्नो सिद्धान्त त चलाउनु पर्यो नि। कम्युनिजममा कम्युनिस्ट कम्युनिटीको हित गरेर लिएर गयो भने कम्युनिटीमा बसेको मान्छेको हित हुन्छ भने कम्युनिस्ट भएर के फरक पर्छ? चिनले प्रगति गरेकै छ होइन। त्यसपछि गएर अब डेमोक्रेसीमा मान्छे यसरी गनाउन्जेल नबस, अमेरिका जस्तो भयो टिकिहाल्छ। अमेरिकामा 288 वर्षमा 188 वर्षमा होइन जम्मा 47औँ राष्ट्रपति डोनाल्ड ट्रम्प अहिलेको, मेरो अब 48औँ यहाँ ब्याउनु ब्याउन आँट्या छ, अस्तिबाट सुरु गरे। यो बहुदल आए पछाडि मात्रै 5वटा गिरिजा प्रधानमन्त्री, 4वटा ओली, 5वटा देउबा, 14वटा भयो। अनि सूर्यबहादुर लोकेन्द्रबहादुर 16वटा भयो, बाबुराम मनमोहन 16 2 18वटा भयो, किशनजी 2टा 20वटा भयो, झलु 21वटा भयो, सुशील कोइराला 22वटा भयो, माधव नेपाल
23 प्रचण्डका 3टा 26
23वटा भयो, प्रचण्डका 3 26वटा, अनि खिलो राज 27वटा, 28औँ ब्याउन ब्याउन लाग्यो। यो देशको हाम्रो चाहिँ जम्मा 32 वर्ष यो व्यवस्था आएको 7-8 वर्ष पछाडि बिहे गरे होइन।
प्रजातन्त्रको 46 सालपछि
हजुर बाउ म भइसकेँ भर्खर, त्यति बिचमा 24वटा, मेरो छोरो 24 वर्ष भएको छैन है, मेरो कान्छो 24 वर्ष भएको छैन। यो व्यवस्था आएको 7 वर्ष पछाडि बिहे गरे। यो देशमा 26 वर्षको 26वटा मन्त्री, 27वटा प्रधानमन्त्री भए, 27वटा। अनि जम्मा 47 जना वटा, 47 वटा व्यक्ति 47 पुगेको छैन। क्लिन्टन दुईटा, जर्ज डब्लु बुस दुईटा, मैले यही व्यवस्था आए पछाडिको थाहा पाएको। George W Bush, Reagan, Ronald Reagan छन् कि त्यो टच गर्यो कि गरेन त्यो मलाई हेका रहँदैन। जर्ज डब्लु बुस दुईटा, जर्ज बुस दुईटा, जर्ज डब्लु बुस एउटा, क्लिन्टन दुईटा, दुईपटक हो नि, ओबामा दुईपटक होइन, अनि बाइडेन एकपटक, अनि त्यस पछाडि गएर अर्को ट्रम्पको दोस्रो कार्यकाल हो।
ट्रम्पको
जम्मा 7वटा यो व्यवस्था आए पछाडिको रेगनलाई शुद्ध गर्दा, रोनाल्ड रेगनलाई शुद्ध गर्दा
यहाँ 27वटा हुँदो रहेछन्।
यहाँ 27वटा, त्यो 34 वर्षमा 27वटा मन्त्री। अनि यो व्यवस्था, यस्तो व्यवस्था भएको गणतन्त्र किन चाहियो? राम्रो छ अरे भनेर त्यत्तिकै राम्रो, भित्र कुहिया आलु जति राम्रो भए पनि बाहिर देखेर काम छैन, भित्र कुहिया फर्सी जति राम्रो भए पनि तरकारी पकाएर खानु हुँदैन हो। झिक शुद्ध गर, ती श्रीमती झिक, श्रीमती पातेकलाई समानुपातिक हो कि जस्तो बनाऊ, अनि त्यस पछाडि गएर बुढाखाडाहरू थन्किय, सम्मान लिएर बस होइन, कम्तीमा मलामी नघटाउ। बर्बादै गराएर सिध्याइदिए ल मेरो जीवनै। 80, 81, 82, 83 वर्षको बुढो मान्छेलाई सराप्दा सराप्दा यी 52 वर्षमै कपाल सपाल जम्मै गएर कपाल फुलेर बुढो भएँ म। ल यिनलाई सराप्या भएर।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।